जुनियर राष्ट्रिय उसु खेलाडी पनि हुनुहुन्छ। आज यहाँसम्म आइपुग्नको लागि सौभाग्य दिलाउनुहुने विशेष पहलकर्ता भुपु उसु खेलाडी बिरु ग्याल्जेन तथा समाजसेवी मेरिना खालिङलाई सम्झिन चाहन्छौँ र दुवैजनालाई विशेष धन्यवाद। साथै टर्की नेपाली समाज परिवारलाई हार्दिक आभार। विदेश भूमिमा रहेर पनि आफ्नो देशमा भइपरि आएको विभिन्न प्राकृतिक प्रकोप, दिन दुखी पीडित गरिब असहायहरूको सहारा बन्दै आउनुभएका टर्की नेपाली समाजको सराहनीय कार्यप्रति सल्युट गर्दछौँ। र आज टर्की नेपाली समाजबाट अजय तामाङको उपचार निमित्त सहयोग गर्नुहुने महान मनका धनी महादानीहरूको नामावली वाचन गर्न गइरहेको छु। इस्तानबुल तर्फबाट बिरु ग्याल्जेन $100, निमा लामा 100 टिएल, राजन योन्जन 100 टिएल, सुरज लिम्बू 100 टिएल, जङ्गे गुरुङ 100 टिएल। त्यसै गरी अङ्करा टर्की नेपाली समाजको तर्फबाट अध्यक्ष श्याम कला राई 100 टिएल, उपाध्यक्ष नेहा राई 50 टिएल, सचिव मेरिना राई 55 टिएल, सहसचिव गीता लिम्बू 50 टिएल, सदस्यहरू क्रमशः सुनिता तामाङ 50 टिएल, डोमा शेर्पा 20 टिएल, लावन राई 20 टिएल, अनु आले 30 टिएल, कान्छी लामा 25 टिएल, फुलकुमारी लिम्बू 50 टिएल, कोपिला राई 100 टिएल, कुमारी योन्जन 50 टिएल, सोनाम छोटी शेर्पा 20 टिएल, छोक्पी शेर्पा 20 टिएल, पेमा शेर्पा 50 टिएल, एलिना 50 टिएल, डिकी लामा शेर्पा $5 रहेको छ। जम्मा नेपाली 33,520 प्राप्त भएको छ। र त्यसै गरी संयुक्त आवाज परिवर्तन समाजका संस्थापक सदस्य मनिषा राई युम्पीबाट रु 3,000 र संयुक्त आवाज परिवर्तन समाजको तर्फबाट रु 3,000 गरी जम्मा 39,520 रहेको छ। हामी यस सहयोग रकमलाई चाहिँ अजय तामाङको बुबा प्रेमबहादुर तामाङलाई हस्तान्तरण गर्न चाहन्छौँ र हामी पीडितलाई हस्तान्तरण नगर्नुको विविध कारणहरू धेरै छन्, त्यो पक्कै पनि पीडितहरूले खुलाउनुहुनेछ। र यो टर्की समाजबाट तपाईँको लागि 33,520 रुपियाँ सङ्कलन गरी पठाउनु भएको छ, जो उहाँहरूले पठाउनु भएको रकम तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। दुबईमा कार्यरत संस्थापक सदस्य मनिषा राई युम्पीको छोरीको हातबाट उहाँले कबुल गर्नुभएको सहयोग रु 3,000 पनि हस्तान्तरण गर्न अनुरोध गर्दछु। संस्थाको तर्फबाट रु 3,000 रुपियाँ परिवर्तन समाजका संस्थापक सदस्य एलिसा राईको हातबाट हस्तान्तरण गर्ने हार्दिक अनुरोध गर्दछु। जम्मा हामीले 39,520 रुपियाँ अहिले सहयोग हस्तान्तरण गरेको छौँ। हुन त यो सानो रकम हो उहाँको रोगको पछाडि, तर यसै गरी नै थोपा थोपा मिलाएर सहयोग गर्न सकियो भने उहाँको रोगको उपचार र उहाँको जीवन दान गर्न सक्नेछौँ भन्ने एउटा मानव मनसायले हामी यहाँ आएको छौँ र हामी पीडित तथा पीडितको बुवासँग केही कुरा गर्न चाहन्छौँ। तपाईँको जुन छोराको लागि नेपाली टर्की समाजबाट सहयोग आएको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सर?
अब नेपाली टर्की समाजबाट चाहिँ मलाई अब मेरो छोराको लागि सहयोग आएको खण्डमा चाहिँ उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद र नमस्कार, हृदयदेखि नै धेरै धेरै भन्दा धेरै भन्दा धेरै नै नमस्कार र धन्यवाद। र अब यो बिरामी भएको कारणले गर्दाखेरि मैले फर्स्टचोटि चाहिँ अब मैले स्कट नेपालमा गएर नै मैले अब केही कता के गर्दा हुन्छ भनेर सोधीखोजी गर्दाखेरि अब मिडियातिर दिनुपर्छ भन्ने कुरा हो हल्ला गर्दै गएको हुनाले अब कहाँ दिने त भन्दै कुरा जाँदाखेरि अब दसैँ र तिहारले गर्दाखेरि झ्याप्पै 6 बजी त्यो समय थिएन।
र पनि अरू मिडियातिर जाउँला फुर्सदले भन्दाखेरि अब अलिकति अब बिरामीको अवस्था देख्दा पनि अब नभ्याउने नै भएको कारणले गर्दाखेरि अतालिएर हिँड्दाखेरि अब स्कुलमा पनि अब पढिराखेको स्कुल र खेल्ने ठाउँमा चाहिँ भनेदेखि बुद्ध प्रकाश उसु केन्द्र बुद्ध प्रकाश स्कुलमा नै अब मिडिया बोलाएर गर्ने भनेर भन्ने कुरा हुँदाहुँदै दसैँ र तिहारको कारणले गर्दाखेरि दिनु भ्याएको थिएन। र पनि मेरो आफ्नै विचारले चाहिँ अब दाइ भाइहरूसँग सरसल्लाह गर्दाखेरि अब के गरौँ त, अगाडि नै गरौँ, एक दुईवटा शब्द चाहिँ भनेदेखि अब दिनु पाए, देखिराख्नु पाए केही सहयोगहरू आउँथ्यो होला भनेर भन्ने हिसाबको कुरो हुँदाखेरि जे होस् अब स्कट नेपालसम्म पुगियो। उहाँले अलिकति समय दिनुभयो, 15-20 मिनट दिन्छु भनेर भन्दामा पनि लगभग आधा घन्टा जति बोल्ने टाइम उहाँले फुर्सद मिलाउनु भएर दुई चार शब्द मेरो छोराको विषयमा र अब भनौँ न अब हाम्रो परिवार र एउटा आर्थिकको विषयमा बोल्ने मौका पाइयो। र ती अब स्कट नेपालबाटै चाहिँ भनेदेखि अलिकति अब सारा चाहिँ सल्लाह र अब संसारभरि अब देश विदेशमा भएका सरसहयोगीहरूमाथि चाहिँ अब त्यहाँबाट नै अलिकति अब कुराहरू खबरहरू जे होस् अब प्रचार प्रसार भएको कारणले गर्दाखेरि अहिले यहाँसम्म आइपुग्यो। हुन त मिडियाहरू जो पनि जोसुकै पनि मेरो लागि त अब खबर खबर गरेर यति हुनु नै धेरै राम्रो कुरा हो। र पनि मलाई के लाग्छ भने तपाईँको म त्यतिखेर धेरै अत्तालिएको थिएँ। जे होस् अब आफ्नोमा भएको 2-4 लाख पैसा सिद्धिसकेपछि म अत्तालिन थालेँ। उपचारको क्रम चाहिँ अब 30-35 लाख 40 लाख लाग्छ भनेर भन्दामा के गर्ने त भनेर भन्दाखेरि डाक्टर साहबले नै खबर अब जे होस् अब यो अब यस्तै अब डोनेसन नगरिकन यसमा अलिकति ऊ चल्दैन, पछिसम्म नै 5-6 महिना 6-7 महिना वर्ष दिनसम्म नै एउटा उपचारको क्रममा लाग्नुपर्छ भनेर उहाँले भन्नुभयो। र अब मेरो छोरा यस्तो यस्तो हो भनेर भन्ने किसिमको कुराहरू राख्दाखेरि अब केही नहुनेको त एउटा टोकरी समाएर त पैसा उठाएर डोनेसन गरेर उपचार गर्छ भने केही मात्रामा चाहिँ भनेदेखि अब यो जुनियर राष्ट्रिय नेसनल प्लेयर चाहिँ भनेदेखि भएको कारणले गर्दाखेरि तपाईँको अवश्य नै मिल्नेछ, गाह्रो त्यति हुँदैन होला, तपाईँ त्यो क्रममा जानुहोस् नलजाइकन भनेर भन्नुभयो। र मैले अब जे होस् अब जहाँ सोध्नुपर्ने पहिलो प्रथम त खेल्ने र पढ्ने ठाउँमै मैले सोधीबुझी गएर यो क्रम चाहिँ सबैसँग सल्लाह सहयोगबाट नै अब कुनै एउटा चाहिँ भने कमिटी बनाएर स्कुलबाटै 6-7वटा चाहिँ सिस्टमहरू बनाएर कतै पनि नचुकोस् हामी भन्ने हिसाबले विषयहरूलाई सबैलाई प्रुफ प्रमाण बनाएर नै म अगाडि बढेको हो। र पनि मलाई अब आशा छ अब एउटा आफ्नै वंशको चाहिँ म्याच हुनुपर्ने रहेछ यो बोनम्यारो भन्ने पनि भनेर उसको मम्मी पनि बाहिरतिरै थियो, अब दिदी पनि बाहिरतिरै थियो। बाहिरको पैसा त के अब जाने आउने खर्च नै अब जे होस् अब खासै अब पूर्ति भइसकेको थिएन उनीहरू गएको खर्च नै। र पनि तितर बितर गएर नै मैले बोलाउनु पर्ने बाध्य भयो र आफ्नो वंशको चाहिने रहेछ। जे होस् अब बोनम्यारो पनि अब चाहिँ त्यो पनि अब मिल्ने नमिल्ने अब त्यो पनि केही उ छैन। जे होस् उहाँ अमेरिकामा पठाइएको छ दिदीभाइको, अब म्याच हुन्छ हुँदैन अब अझै पनि 6-7 दिन लाग्ने जस्तो अब कुरा बुझिएको छ। अहिले भर्खरै मात्रै पुगेर आएको त्यो ल्याबमा पनि 1 महिनासम्म लाग्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले। र पनि त्यस्तै आज 22 दिन जति भयो, अब एक हप्तासम्म आइपुग्छ भनेर भन्नुभएको छ उहाँहरूले। जे होस् दिदीको चाहिँ भन्ने म्याच भएर आयो भने धेरै नै राम्रो, धेरै नै खुसी हुनेछ, अब सबैजना नै खुसी हुनेछ भनेर भन्ने कुरो मलाई त धेरैजनाले सोधिराख्नु भएको छ। र पनि यो हो पैसा त ठिक भयो, किन चाहिँ भनेदेखि किन ढिलाइ भयो यो उपचार भनेर त भनिराख्नु भएको छ। जे होस् अब मलाई अब मेरो कानमा पर्ने जतिलाई उहाँहरूलाई मैले सम्झाइरहेको छु कि तरिका यो रहेछ, पैसा मात्रै भएर पनि नहुने रहेछ, आफ्नो वंशै चाहिने रहेछ भनेर भन्ने कुरा सम्झाइरहेको छु। र पर्खाइ चाहिँ अब त्यही अब म्याच हुन्छ हुँदैन भन्ने एउटा पर्खाइमा र अब उपचार हुन्छ भन्ने होप चाहिँ अब भयो। यही सरसहयोगको कारणले गर्दा नै आफ्नो भएको पैसा अब 2-4 लाख 5-7 लाख ऋणदान गरेर चाहिँ भनेदेखि 6-7 लाख खर्च गरिएको थियो भने त्यहाँदेखि मेरो उपाय थिएन। जे होस् मेरो छोरा मैले खेलाएको थिएँ र उसले भनेको ठाउँमा मैले भनेको ठाउँमा उसले खेलिदिएको कारणले गर्दाखेरि सरसहयोग भनेको खेल खेलाडीबाट चाहिँ भनेदेखि धेरैभन्दा धेरै र स्कुल स्पोन्सर लर्ड बुद्धबाट पनि र बाहिरतिर भएको उहाँहरू अब खेलाडी गुरुहरूदेखि लिएर अन्य चाहिँ भनेदेखि अब अरू दाजुभाइ दिदीबहिनी आमाबाउ सबैहरूले नै सहयोग गरिदिनु भएको खण्डमा अब चाहिँ 25-30 लाखको हाराहारीमा टेकिएको छ। जैन खातामा पनि जैन खाता पनि अब एउटा मेरो नाममा मात्रै नभएर एकजनाको मात्रै नाममा नभएर तीनजनाको जैन खाता खोलिएको छ र त्यो पैसा निकाल्न पाइँदैन एकजनाले, दुईजनाको साइनबाट मात्रै चेकमा त्यो चलन चल्ती गरिएको छ। दुईजनाको साइन, तिनजनाको नाममा खाता खोलिए पनि दुईजनाको साइनबाट चेकमा दुईजनाको साइन भएर मात्रै त्यो पैसा निकालिनेछ। र अब खर्च कति भन्ने कुरा एकछिन चाहिँ अब भन्नु सकिएको छैन। अझै पनि डाक्टरले 35 लाख भनेर प्रुफ बनाइदिनु भएको छ बनाउनु चाहिँ। त्यस पछाडि अब ब्याकअपमा अब कति जानुपर्ने, 3-4 चोटि जानुपर्छ भन्ने कुरो चाहिँ सुनाइमा छ। डाक्टरलाई मैले त्यो कुरा पनि अहिले अगाडि नै सोध्नु मैले मिल्दैन, अलिकति अप्ठ्यारो, उपचारै भएको छैन, ऊ सोध्नुलाई हतार होला, हतार गऱ्यो भन्ला भन्ने हिसाबले मैले त्यो सोधेको छुइनँ। अरू अरूको मुखबाट 3-4 चोटि अब जानुपर्छ दिल्ली भन्नुभएको छ अब गर्नेहरूले। र पनि 35 लाख त उहाँले भन्नुभयो, अब 45 लाख लाग्ने हो कि 50 लाख लाग्ने हो कि त्यो म अन्दाधुन्दामै छु। छनु चाहिँ र पनि फाटाफुट्टा आइरहेको छ अब यो सहयोगहरू। र मलाई त पहिला एकै पैसा नहुँदा त अब के गरौँ भनेर भन्ने हुन्थ्यो भनेदेखि 8-10 लाख हुँदाखेरि अब उपचार हुने रहेछ भनेर भन्ने कुरो मेरो एकदमै मन बलियो भइसकेको थियो। र पनि अहिले अब 25-30 लाखको हाराहारीमा पुग्दाखेरि मलाई धेरै आँट भएको छ। र अब त म सायद सहयोग उठेन भने पनि, पैसा पुगेन भने पनि अब त मलाई 2-4 लाख रुपियाँ नपुगेको खण्डमा त मलाई ऋण पनि पत्याउला कि भन्ने मलाई आशा पनि लागेको छ। यदि अब ऋण अब पैसा नपुग्मा 2-4 लाख रुपियाँ ऋण गरेर भए पनि उपचार गर्नु सक्छु होला भन्ने चाहिँ मेरो धेरै नै धेरै धेरैभन्दा धेरै हृदयदेखि नै मलाई एकदम आँट पलाएको छ। र पनि त्यो पनि नहोला, अझै पनि सहयोग आएको खण्डमा चाहिँ भनेदेखि सहयोगले नै हुन्छ होला, मेरो छोराको उपचार चाहिँ सफल हुन्छ होला भन्ने मलाई लागेको छ। र हजुरहरूलाई सहयोग दिनुभएको खण्डमा र सहयोग पठाइदिनु भएको खण्डमा थोपा थोपा गरेर मलाई लाग्छ यो दुःखको कुराहरू 1 रुपियाँ 2 रुपियाँ बचाएर 1-2 पैसा आफ्नो खल्तीमा राखेर चाहिँ पठाइदिइराख्नु भएको छ मलाई लाग्छ। म पनि एउटा सहयोगी नै थिएँ, तर म लुकेर बसेको सहयोगी जस्तो हो। जति पनि अब बाटोघाटो दायाँ बायाँ हिँड्दाखेरि अब मलाई भन्दा धेरै दुःख रहेछ नि भनेर भन्ने हुन्थ्यो मलाई। र अब मलाई लाग्छ मेरो छोराबाट, मेरो छोराको उसमा चाहिँ भनेदेखि भनौँ न एउटा खेलाडी भएको नाताले पनि होला, अब यत्रै उमेरमा चाहिँ मैले पनि धेरै दुःख गरेर नै बाहिर राष्ट्रमा चाहिँ मेरो छोराले, मैले खेल्नु नपाए पनि मेरो छोराले चाहिँ भनेदेखि खेलिदिएदेखि मेरो इच्छा पुरा हुन्थ्यो भन्ने हिसाबले पनि म धेरै नै, तर कसैले पनि अब बाहिर राष्ट्र भनौँ न जुनियर नेसनल प्लेयर बन्नु जाँदाखेरि कसैले 1 रुपियाँ हालिदिएको पनि होइन। जतिसम्म उसको मनोबलमा थियो कि मैले नाम कमाएँ, मेरो फिजिकल बन्यो भन्ने एउटा चाहिँ भनेदेखि प्रमाणपत्र पाएँ भन्ने त उसको होपमा थियो। तर किनकि आज यो यस्तो हुँदाखेरि मैले के गर्ने त, उसको होपमा थियो म खेलेर नै घर बनाउँछु ड्याडी भनेर भन्ने चलन थियो। होइन, खेलेर मात्रै हुँदैन, पढाइमा पनि जोड गर्नुपर्छ र कुनै देश विदेश जानुपर्छ कमाउनु लागि। खेल्ने भनेको त तिम्रो स्वास्थ्यको लागि र अथवा एउटा केही जे भनेदेखि फिजिकलको लागि अलिकति अलिकति अरूले देख्दा पनि ओहो यो त यस्तो है भन्ने हुन्छ भन्ने हिसाब सोच हुन्थ्यो। तर उसले मलाई योभन्दा 4-5 वर्ष अगाडि म खेलेर नै घर बनाउँछु, विदेशतिर जाँदो रहेछ चाहिँ भनेदेखि कुनै अब सिनियर अब यस्तो जुनियर कुनै अब राम्रो ऊ ल्याउने हाम्रो नेपालमा त के नै रहेछ र मलाई त्यो म भनौँ न नखेले पनि मलाई थाहा थियो। र उसले चाहिँ कुनै नेसनल प्लेयरहरू देख्दाखेरि राम्रो नम्बर ल्याउँदा त अब विदेशतिर हरेक व्यवस्था छ, नेपालीलाई नेपालमा केही छैन। त्यो भएको कारणले मैले छोरालाई त्यस्तो होप नगर है, छैन यहाँ। कतिजना अब म नखेले पनि मेरो साथीहरू थियो कि पैसाले पेल्दछ कि होइन भने अब आफ्नो मान्छेले पेल्दछ, त्यो थाहा हुन्थ्यो र त्यस्तो होप नगर, सक्दैन यहाँ। म त एउटा गरिबको बच्चा हो, तिम्रो गरिबको नाति हो, म मेरो तिम्रो गरिबको छोरा हो। तर किनकि यो भनेको चाहिँ तिमीले लिँदै नलिय, तर कस्तो भने भोलिका दिनमा हामीलाई पैसा पनि चाहिन्छ भन्थेँ। अनि मैले भएभरको खल्तीको पैसा रित्याएको हो ऊ खेलाउँदाखेरि। कोरिया जाँदाखेरि 2 लाखको हिसाब निस्क्यो, 1 लाखको डलर साटेँ, 1 लाखको त प्लेन गई अप एन्ड डाउन गराएँ। अब त्यहाँभित्र लुकिएको कुराहरू त्यसलाई तयारी गर्दा 2 लाख जति लाग्यो होला, 4 लाख। तर 4 लाख बदली मैले 4 पैसा पाएन सरकारबाट, पैसा पाउँथ्यो भन्थ्यो खै। त्यो भइसकेपछि अनि त्यस्तो होप चाहिँ नगर छोरा भन्थेँ। नेपालभित्र कति खेलेर कति उ गरेर त देश विदेश पुग्यो ऊ पनि, मैले पुऱ्याएँ। तर 1 रुपियाँ पैसा चाहिँ भने मैले मेरो छोरा गयो भनेर कसैबाट सहयोग पाएको पनि होइन। तर आजको दिनमा बिरामी हुँदाखेरि सारा दुनियाँ संसार लाग्दाखेरि मलाई खुसीको, पहिला दुःखको आँसु थियो भने अहिले मलाई लगभग आँसु झरे पनि तपाईँको सुखको आँसु झर्छ, खुसीको आँसु झर्छ।
मलाई यति होप भएको छ, यति होप भएको छ। तर मेरो छोराको लागि अझै पनि म के भन्छु भने उहाँहरूले भन्नुभयो, मिडियामा पनि कतिपय भन्दाखेरि भन्नुहुन्छ कि मेरो छोराको लागि करोड रुपियाँ उठोस् न, तर मेरो छोराको ब्यागमा चाहिँ भनेदेखि पछि मेरो छोरा सफल भइसकेपछि त्यो अजयलाई पनि चाहिँ भने त्यो स्कुलमा अथवा त्यो अजयलाई त्यो खेलाडीलाई यसरी सहयोग गरेर त्यसलाई पनि माग्नुपर्छ भन्ने ब्यागमा त हुन्छ नि, नहुने होइन। तर कस्तो पनि त्यस्तोलाई मैले भनौँ न 5 लाख रुपियाँ 10 लाख रुपियाँ उब्रोस्, उब्रिनुको लागि जे होस् उसलाई उपचार सफल गरेर पनि केही राखेर जे भने 5-10 लाख उब्रियो रह्यो भने पनि अब 4-5 हजार, 8-10 हजार, 15-20 हजार, 50 हजार अवस्था हेरेर आज अजयको लागि चाहिँ भने 1-1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख किन सहयोग आउँछ? उस अब त्यस्तोलाई त मैले त बिर्सिनु भएन, छोराले बिर्से पनि, तर छोराले त किन बिर्सिनु, अझ बाउले बिर्सेला। र पनि बाउले बिर्सिनु भन्दा पनि यो बाउ छोराको यो घरको परिवारहरूले बिर्सिने कदापि छैन। पैसा रहेको खण्डमा यस्तै गरेर सर सहयोग सङ्घ संस्थामा राखेर भए पनि म जसरी पनि अगाडि बढ्ने मेरो होप भइसकेको छ। तर यस्तै नहुँदा पनि म जुनसुकै क्षेत्रमा आफ्नो परिश्रम गरेर उ गर्दा पनि केही मात्रामा 200-400 400-500 माग्ने शुद्धलाई पनि मैले बौद्धमा गएर चाहिँ भने 10 देखि 20 देखि 50सम्म दिने गर्थेँ। तर मेरो मन अलिकति कमुलै भएर पनि होला सायद, र पनि यस्तो सहयोग आउँदा र जे भने मैले सर सहयोग म किन गर्दिनँ होला। तर मान्छेले मलाई विश्वास नगरे पनि भगवान्पट्टि पनि म जे भनेदेखि विश्वास गर्छु, भगवान्ले पनि मलाई हेरिराखेको हुन्छ। तर मैले जसरी मुखले बोलेको छु त्यो चाहिँ पक्कै पनि मैले गर्नु पाउनुपर्छ र गर्नु पाउँछु होला भन्ने कुरा गर्दै चाहिँ म यो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। र टर्कीदेखि लिएर अन्य देश विदेशका जे भनेदेखि दाजुभाइ तथा दिदीबहिनी आमा बुवाप्रति चाहिँ यो सहयोगी हात फैलाइदिनु भएको खण्डमा अथवा पैसाले मात्रै होइन बोलीले पनि सहयोग गर्नुपर्छ भनेर उहाँहरूले सघाउ माग्नु भएको खण्डमा उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै नमस्कार गर्छु। यही मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
तपाईँको रविन्द्र सुन्दै गर्दाखेरि यस प्रचार प्रसारमा जो मुख्य हात रहेको छ स्कट नेपाललाई हामी विशेष आभार प्रकट गर्दछौँ र उहाँकै तपाईँहरूको जुन भनौँ न दुःख पीडा सुनाउँदाखेरि उहाँले सुनिदिनु भएर नै आज तपाईँको लागि 25-30 लाखसम्म सहयोग जुट्न सफल भएको छ। त्यसैले हामी सम्पूर्ण संयुक्त आवाज परिवर्तन समाजको परिवारतर्फबाट पनि नमन गर्न चाहन्छौँ र यसरी नै तपाईँहरूले विभिन्न गरिब दुखी पीडितहरूलाई यसरी सहायता दिँदै जानुहोला। र अनि तपाईँले छोरालाई उसु खेलाडी बनाउनु भयो र तपाईँले आफै भन्नुहुन्छ मैले खेल्न नपाए पनि छोराले खेल्यो भने राम्रो हुन्छ भनेर खेलाउनु भयो। र यस्तो उसु खेल्नको लागि प्रेरणा चाहिँ तपाईँमा कसरी जाग्यो त?
त्यो त एकदम अचम्मको कुरा छ यो कुरा चाहिँ, किनकि उसको मम्मी कुवेत जाने तर्खरमा भइसकेपछि तर्खर के अब गइसकेको थियो, 6 महिना लगभग भइसकेको थियो। अब यहाँ कमाइ थिएन। म पनि अब एउटा कस्तो भने निर्माण सम्बन्धी नै अब यस्तै मिस्त्री कामहरू गरिहिँड्थेँ, गरिहिँड्दै पनि छु, अझै पनि पाए ठेकापट्टा पनि गर्छु, नभए म अब आफ्नो हाजिरामा पनि हिँड्छु। सिप मसँग छ, जुनसुकै सिप पनि घर बनाउने सम्बन्धमा खाँचो चाहिँ छैन, तर पेट पाल्नु पाए सकिरहेको छु। मेन कुरा ऊ 3 क्लासमा पढ्दै थियो। 3 क्लासमा पढ्दा पढ्दै 3:30 बजे छुट्टी हुन्थ्यो उसको। केलसङ प्राइमेरीमा पढ्थ्यो। 3:30 बजे छुट्टी हुँदाखेरि मेरो अब 6 बजीतिर छुट्टी हुन्थ्यो। अब त्यतिखेरको बिचमा चाहिँ म आउँदाखेरि बच्चाहरू साथी साथी मिलेर भर्याङ कुनातिर त्यो स्टिकर सिस्टिकर के भन्ने खेलिबस्थ्यो। त्यो भइसकेपछि म देख्ने, म तास सास खेल्नु पनि आउँदैन मलाई प्रायः। अनि त्यो स्टिकर खेल्ने बेला मैले यसो देख्थेँ कि यो त अब तास जुवा अब दुनियाँ खेल्ने पो हुने रहेछ कि के हो यस्तो भर्याङ कुनामा उगार्दा त भन्ने भइसकेपछि मेरो मनमा दिउँसो काम गर्दा पनि होइन अब मम्मी पनि छैन कराउने, अब दिदीचाहिँहरू पनि स्कुलमा जे भने यो बच्चा बिग्रेला एउटै छोरा हो भन्ने हिसाबले मैले चाहिँ होइन अलिकति खेल्नु रहर पनि गर्थ्यो। उसको दिदी पनि टेकन्डो खेल्या हो लगभग अब 6 महिना वर्ष दिन जति, र चाहिँ अब खेल्नुलाई एकदमै रुचाउने, अब गाउँतिर भए पो घाँस सास काट्ने दुनियाँ गर्ने के के गर्ने भनेर भन्ने हुन्थ्यो भन्ने कुरा मैले मनमा लिन्थेँ। र अब अरू काम छैन उसको पढ्नुभन्दा सिवाय।
अब यो खेल्नु जाउँ भने अब अरू अरू मान्छेहरू सहर बजारमा कसको छोरा कसको छोरी के अब रेखदेख गर्ने कुरा पनि आउँदैन। बरु अब टेकन्टु उसो केही खेल्छ भने उसको चाहना के रहेछ भनेर भन्ने कुराहरू मैले यस्तो बुझ्दै जाँदा उसो चाहिँ खेल्छु ड्याडी भनेर भन्ने कुरा गर्यो। अनि मैले यसो बुझ्दाखेरि ठिक छ, अब 2-2.5 घन्टा त्यहाँ बितायो भने म त कामबाट आइवरी खानासाना रेडी गरेर पनि उसलाई लिनु जानु सक्ने रहेछ भन्ने मैले वातावरण आफैले बनाएर त्यसरी खेल क्षेत्रमा लगाएको। र पनि अब मैले खानासाना बनाएर यताउता गएर उसलाई लिनु जान्थेँ, कतिपय पुऱ्याउनु पनि आउँथ्यो। उसको जुनु स्याङ्बो भन्ने अब दिदी भनेको थियो, लगभग लगभग अब ऊभन्दा 2-3 स्टेप सिनियर नै हो, त्यो बहिनी ल्याइदिन्थ्यो त्यो नानीले। अनि भाइलाई भनेर धेरै माया गर्थ्यो, रुमतिर ल्याउने, कहिले म आफै लिन जाने, उसको खानकीहरूदेखि लिएर अब पौष्टिक तत्त्वहरू जुसहरू यसरी दिनुपर्छ अङ्कल भनेर भन्ने कुराहरू पनि गर्थ्यो। र छोरा बिग्रिन्छ भनेर नै मैले चाहिँ उसो क्लबमा अब लगाएको हो। अब खासै यस्तो बिरामी होस् भनेर भन्ने किसिमले त होइन, र पनि गर्दा गर्दै 6 महिना वर्ष दिन 1 वर्ष भइसकेपछि अब विशाल गुरुको गुरु पनि प्रोटोकलमा हुनुहुन्छ, जय युवराज गुरु भन्ने, उहाँले एक शब्द मात्रै भन्नुभयो कि म यसो जाँदाखेरि अब तपाईँको छोरा रहेछ यो चाहिँ, तर कस्तो भने अलिकति यसलाई राम्रो मेहनत गर्नु लगाएर बाबाआमाले पनि अलिकति उसलाई आश्वासन दिएर वञ्चित गरेन भने राम्रो खेलाडी बन्छ है भनेर उहाँले भन्नुहुन्थ्यो। हुँदा हुँदै अलिकति उसले अब त्यस्तो मलाई आश्वासन दिन्छन्, म त झन् खुसी नै भएँ। अनि जति पैसा भए पनि खेल क्षेत्रमा चाहिँ मैले कन्जुसाइ गरिनँ, किनकि अब वीरगन्ज जाऊ अब 5,000 माग्ने ठाउँमा 7,000 दिन्थेँ, धरान जाऊ 10,000 माग्ने ठाउँमा 12,000 दिन्थेँ, किनकि ए खानु कमी नगर है, खानु कमी नगर है बाबु भनेर भन्थेँ। उसको ड्रेसहरू म सिलाउँछु भन्दाखेरि अरूको मागेर लगा भनेर अरूले भन्थ्यो, ल किन भनेर बरु म पर्सि चाहिँ म कमाएर बुझाउँछु भनेर पैसा सरसापट मागेर हो भने जे भनेदेखि उसलाई ड्रेसहरू गरिदिन्थेँ। त्यसो गर्दा गर्दै मेरो बाबुले पनि अलिकति सपोर्ट गर्दैछ है भनेर भन्ने हिसाबले उसको हौसला बढेर पनि अब जे उसले गरेको देखियो। पासपोर्ट धरी पनि मैले धेरै गाह्रो गरेर बनाएको। अब 10 दिनको बादमा कोरिया जानु थियो ऊ, र पनि विशाल गुरुले त अझ भ्याउँदैन अङ्कल पछि भनेर भन्नुहुन्थ्यो उहाँले। होइन, मेरो छोराले बल्ल तल्ल गएर जुनियर नेसनल प्लेयर बन्ने नै नाम निकालिसकेपछि त नाथे म भसुरो पुग्नुलाई कुन ठुलो कुरो हो र, म जसरी पनि घुँडा टेकेर पनि रातारात गएर भए पनि पासपोर्ट बनाइदिन्छु भनेर भन्ने कुरा गएर म 4 दिनको बादमा सिफारिस ल्याएर यहाँ सिफारिस पेस गरेर जे भनेदेखि 6 दिन एक हप्ताको बादमा मैले पैसा बढी तिरेर पासपोर्ट निकालेर उसलाई बाहिर जाने नै जसरी पनि मैले खाइ नखाइ मेरो मुख सुगै सुगै चाहिँ भने मैले त्यसरी बाहिर पठाएको हो। र मलाई लाग्छ त्यति बाहिर पठाएको कारणले गर्दा पनि आजको दिनमा यो हुँदाखेरि यति धेरै सहयोग उठ्यो भनेर चाहिँ म त्यसरी जोडेर नै म ल्याउँछु।
अवश्य पनि जो पनि मातापिता हुनुहुन्छ, मातापिता बुवा आमाको यही हुन्छ कि आफ्नो छोराछोरी राम्रो हुन् र बुवा आमाको नामभन्दा पनि देशलाई चिनाउन् भन्ने सपना सबैले बुनेको छ। त्यस्तै उहाँ पनि आफूले मेहनत गरेको फलस्वरूप आफ्नो छोरालाई उसु खेलाडी बनाउन सफल हुनुभयो। तर आज उसु खेलाडी राष्ट्रिय खेलाडीसम्म त बनाउनु भयो, तर पनि आज उहाँमा एउटा वज्रपात बज्रिएको छ। त्यसमा सयौँ लाखौँ नेपालीले त्यो वज्रपातलाई समाधान गर्नका लागि हातेमालो गर्नुभएको छ। पक्कै तपाईँहरूको आशीर्वादले उहाँ चाँडै ठिक हुनु भन्ने विश्वास त। नमस्ते भाइ, 4 वर्षको उमेरमा नै तपाईँले चाहिँ जुन राष्ट्रिय खेलाडी बन्न सफल हुनुभयो, सायद बुवाको प्रेरणा र तपाईँको मेहनत नै होला।
हजुर नमस्ते।
म यही भन्न चाहन्छु, सबैको बुवा आमाको सपना यसरी नै छोराहरूले बुझिदिउन् र यसमा तपाईँको मेहनत पक्कै पनि छ। र आज जुन तपाईँको मेहनतमाथि केही वज्रपात भएको छ, तर पनि तपाईँले लाखौँ नेपाली दाजुभाइको सहायता पाउनुभएको छ। र केही कुराहरू तपाईँसँग जानकारी पाउन चाहन्छु। यति सानो उमेरमा तपाईँलाई यति प्रेरणा बुवाले दिनुभएको, उसबाट चाहिँ तपाईँले जुन खेल क्षेत्रबाट कुन कुन ठाउँ जानुभयो र कुन कुन स्तरको तपाईँले विजेता प्राप्त गर्नुभयो, जुन दर्शकमाझ तपाईँले राखिदिन अनुरोध गर्दछु।
हजुर, अब यस्तो खेल क्षेत्रमा चाहिँ अब यसरी सानैदेखि लाग्यो, त्यसपछि चाहिँ अनि जस यस्तो लाग्दा लाग्दा खेल्दा खेल्दै जस छोटै टाइममा अलिकति राम्रो इम्प्रुभ भयो उसु खेल पनि। त्यो इम्प्रुभ भएको कारणले गर्दाखेरि अब गेमतिर पनि गुरुहरूले पनि ल लाग्नुपर्छ भन्ने कुराहरू आयो।
त्यहाँदेखि गेमतिरहरू पनि अब जस गेममा पनि एकदम राम्रै हुँदै गयो। जस्तै अब मार्क्सहरू पनि अरूभन्दा धेरै, जस्तै अब जस धेरै धेरै कम्पिटिसन एकदम टफ हुन्थ्यो, त्यस्तोमा पनि अब जस उछिटेर अब अगाडि आउने त्यस्तो त्यस्तो भएर जस वीरगन्जदेखि धरान इटहरीदेखि लिएर सबै ठाउँ पुगिसक्यो नेपाल। र अब जस यतै सेलेक्सन भएर उहाँ कोरियासम्म पुगेँ। फेरि यता कोरिया पुग्दाखेरि पनि यता अगाडि यहाँ नेपालमै रङ्गशालामा जस सेलेक्सन हुन्थ्यो एउटा खेलाडी खेलाडी माझमा, अब जस्तै अञ्चल अञ्चलदेखि आएर अब जस सबै ठाउँबाट नेपाली खेलाडीहरू क्लबहरूदेखि लिएर आएर सबैमा छनौट भएर मात्र अब त्यो कोरिया जाने कुरा भएको थियो। त्यसमा म पनि अब जस म नि सेलेक्सन गर्छु भनेर अब गरेँ। त्यसमा अब फेरि छनौट पनि भएर अब त्यहाँ जानलाई चाहिँ एकदम गाह्रो थियो। अब आर्थिक पनि हाम्रो अलिकति कमजोरै थियो, त्यही पनि ड्याडीले अब अलिकति यताउति मिलाएर पैसाहरू मिलाएर अब पासपोर्टहरू अब त्यसरी गाह्रो तरिकाले बनाएर नै अब अगाडि बढ्यो। अनि जस अब यो ठाउँहरूदेखि लिएर अब यसो खेलमा चाहिँ अब एकदमै अगाडि बढेर अब जस धेरै ठाउँमा पुगे पनि र धेरै राम्रो नतिजा पनि लिएँ मैले।
धन्यवाद। र तपाईँले जुन बुवाको सपनासहित देश र राज्यको लागि खेलिरहनु भएको छ, हामी जुन जुनियर नेसनल खेलाडीभन्दा पनि राष्ट्रिय खेलाडीभन्दा पनि हामी इन्टरनेसनल खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी भएको देख्न चाहन्छौँ। साथै तपाईँको स्वास्थ्यमा चाँडै नै सुधार आओस् र जुन स्वास्थ्य तपाईँलाई जुन बोनम्यारो समस्या रहेको छ त्यसको लागि तपाईँको मम्मी र दिदी पनि नेपाल आइपुग्नु भएको रहेछ र त्यसको लागि पनि अब प्रक्रियामा भएको जानकारी पाएका छौँ। पक्कै पनि हामी भगवान्सँग प्रार्थना गर्छौँ तपाईँहरूको परिवारबाट नै यो मिलोस् र तपाईँको उपचार चाँडै सफल होस्। र तपाईँलाई हालसम्म सहयोग गर्ने जो सहयोगी व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अहिलेसम्म सब यो सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी, आमा बुवा सबैले जस अगाडि त आइसियुमा हुँदाखेरि अब आफूसँग भएको अब घरमा भएको पैसाहरू सबै सिद्धिसकेपछि अब आएको थिएँ। अब झन् डक्टरले अब यति लाग्छ, अब यो रोग थाहा पाइसकेपछि अब यति लाग्छ, यसको यस्तो हो भनेपछि त अब झनै आएको थियो। अब त्यत्रो पैसा अब ऋण माग्नु पनि एकदमै गाह्रो। अब त्यो हुँदा हुँदा अब जस ड्याडीले नै अब खेल अब यत्रो खेलको के काम भनेर अब यस्तो सर्टिफिकेटहरू अगाडि आउँदाखेरि अनि सबैबाट अब सबै यो मिडिया मार्फतदेखि लिएर फर्स्टमा चाहिँ अब यो स्काउट नेपालबाट नै सबै अब सबै ठाउँतिर यो कुराहरू पुग्यो र अब सबैजनाले नै एकदमै सहयोगदेखि लिएर अब यो इन्डियाको राष्ट्रिय खेलाडीहरू, अब नेपालको राष्ट्रिय खेलाडीहरू, अब आर्मी एपिएफदेखि लिएर सबै जस त्यसरी स्कुलहरू कलेजहरूबाट एकदमै सहयोग आएको छ। र बाहिर हुनुभएका यता हाम्रो कोचहरू, पहिलाका गुरुहरू हुनुहुन्छ अस्ट्रेलियातिर, अमेरिकातिर, सबैतिर, अनि दिदी दाईदेखि लिएर पहिला स्कुल पढेकोदेखि लिएर सबैले नै एकदमै सहयोग गरिदिनु भएको छ। र अब अहिले पनि एकदमै यहाँ प्रोटोकलबाट टर्कीबाट यसरी आउँदाखेरि र सबै ठाउँतिरबाट सानोतिनो अब यसरी सहयोग आउँदाखेरि मलाई एकदमै सहयोग एकदमै खुसी लागेको छ। अब हजुरहरूले गरेर नै अब पुनर्जीवन पाउँछु कि भन्ने मलाई एकदमै आशा छ पहिलाको जसरी नै। अनि हजुरहरूले अब यसरी नै सहयोग गर्दै जानुभएपछि अब एकदमै ठिक हुन्छ भन्ने मलाई एकदमै आशा छ।
अवश्य पनि। र डाक्टरको भनाइअनुसार तपाईँलाई 35 लाख उपचार खर्च लाग्ने भनिएको छ र तपाईँको बुबाले जुन विवरण दिनुभएको उसमा चाहिँ 30 लाख हाराहारीमा रकम सङ्कलन भइसकेको छ भने अझै पनि 5 लाख रुपियाँको अभाव रहेको छ। यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब हुन त अगाडि पैसा नहुँदाखेरि एकदमै आत्तिएको थियो। अब हाम्रो परिवारदेखि लिएर अब सबै ठुलोबाबा ठुलोमम्मीदेखि लिएर सबै परिवार भनौँ सबैजना आत्तिएको थियो, अब कसरी ल्याउने के गर्ने भनेर। र अहिले चाहिँ अब यसरी रकम बिस्तारै सबैले सहयोग गरेर रकम अब यसरी उठ्दाखेरि एकदम अब म ठिक हुन्छु भनेर मलाई एकदमै हौसला आएको छ। र अब हजुरहरूले नै अब यसरी नै थोरै थोरै गरेर सहयोग गर्नुभयो भने र अब यो मलाई उपचार गर्ने पैसा रकम सबै जुट्यो भने सबै जस एकदम ठिक हुन्छ भन्ने आशा छ। र पहिलाको जसरी नै खेल्ने र पढाइ गर्ने, अब पढाइ गर्ने जस इन्भाइरोमेन्ट अब हुन्छ भन्ने एकदमै आशा छ। र हजुरहरूले एकदमै सके हुन त यस्तो बेलामा अब प्रे गर्दै पनि एकदमै ठुलो कुरा हो।
अब हजुरहरूले अब यसरी नै सहयोग गर्नुभयो भने अब म चाहिँ पहिलाको जस्तो ठिक हुन्छु भन्ने एकदमै आशा छ।
हामीसँग चेतन तामाङ सर हुनुहुन्छ। नमस्कार।
नमस्कार।
हाम्रो अजय तामाङ भाइ तपाईँको आफन्त पर्नुहुन्छ कि को पर्नुहुन्छ?
मेरो सालीको छोरा हो।
धन्यवाद परिचयको लागि। र उहाँको लागि धेरै सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ र केही सहयोगको मानौँ केही आर्थिकको लागि पनि अभाव रहेको पनि अब परिवारबाट बुझिएको छ। यसको लागि तपाईँ सम्पूर्ण सहयोगी मनहरूमाझ केही भन्न चाहनुहुन्छ कि?
अब जस्तो अब यो अजय बाबुको लागि चाहिँ जुन अघि नै अब के भन्छ बाबुले पनि भनिसक्यो होइन, जस्तो अब बाबुको ड्याडी प्रेमले पनि भनिसक्यो बाबुको लागि उपचारको लागि भनेर। अब हिजो जुन दिनदेखि बाबु बिरामी भएर ओछ्यानमा ज्वरो आएर सुतेर बसेको दिनदेखि आजसम्म, जस्तो अहिले भर्खरै पनि तपाईँको अब यहाँ 5 पाउन्ड ब्लड तयार गर्नुको लागि बिहानदेखि अहिलेसम्म 4 चोटि ओहोरदोहोर गरिसक्यो होइन। हिमाल हस्पिटलमा ब्लड तयार हुँदैछ। अब यसरी चाहिँ नै उसलाई अहिले भने चाहिँ एउटा तपाईँको बार जस्तो मात्रै लगाइराखेको हो होइन। जुन यो आजसम्म भएको खर्चहरू भने चाहिँ तपाईँको एउटा उसलाई चाहिँ एउटा बचाउनलाई एउटा बार मात्रै हो। अहिले चाहिँ उसको ट्रिटमेन्ट भन्ने चाहिँ एउटा सुरु भएको छैन। ट्रिटमेन्टको लागि जुन लाग्ने रकम जुन अब अघिदेखि यहाँ भनिरहनु भएको छ, तपाईँहरू सबैले क्लियर पनि भइसकेको होइन। त्यसको लागि केही कुरा उसलाई अब अझै केही अलिक केही नपुगेको त्यो एउटा हामीलाई त्यो एउटा अनुभव भइरहेछ। त्यसको लागि अब अहिले यतिसम्म त सहयोग गरेर आउनु भएको छ होइन। तपाईँहरूको अब जस्तो भनौँ न, अब यो सबै देशको नाम त अब मैले लिइराख्नु नपर्ला, अघि नै पनि सबैले भनिसकिहाल्यो, बाबुले पनि भनिसकिहाल्यो, अब बाबुको ड्याडीले पनि भनिसकिहाल्यो। सबैले जे होस् अब सहयोग गरिरहनु भएको छ। सहयोग अब बाबुलाई ट्रिटमेन्ट गर्नुलाई पुरा हुने गरी सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु मैले चाहिँ।
संयुक्त आवाज परिवर्तन समाजका संस्थापक सदस्य मनिषा राई युम्पीको छोरी पनि साथमा हुनुहुन्छ। साथै उहाँ पनि हाम्रो संयुक्त आवाज परिवर्तन समाजका संस्थापक सदस्य हुनुहुन्छ। उहाँको मम्मी बाबाले विभिन्न दुखी पीडितलाई मलम लाउँदै आउनुभएको छ। आज पनि उहाँहरू मार्फतबाट यहाँ अजय तामाङलाई केही सहयोग लिएर उहाँकै छोरीको हातबाट हस्तान्तरण गरेको छ। तपाईँले आफ्नो मम्मी बाबाले यसरी सहयोग गरिरहँदाखेरि कस्तो अनुभव भयो र साथै अजय भाइलाई र अजय भाइलाई सहयोग गर्न गरिरहनुभएका सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, thank you. Specially त अजय भाइलाई गेट रिलेसन चाँडै निको हुनुहोला। अनि विशेष गरी आज नेपाल टर्की समाजबाट 33,520 रुपियाँ सहयोग अजय भाइलाई आएको रहेछ। अनि मेरो मम्मी ड्याडी मनिषा राई युम्पे यानि कि उहाँ दुबई हुनुहुन्छ अनि मेरो ड्याडी अफ्रिका हुनुहुन्छ। उहाँहरूले पनि दुखी पीडितहरू धेरैजनालाई सहयोग गर्नुभएको छ। मलाई जे होस् भनौँ न, मेरो मम्मीको कोखबाट म जन्म लिन पाउँदा म एकदमै खुसी ठान्छु, भाग्यमानी ठान्छु। मलाई यस्तो लाग्छ मेरो जस्तो मम्मी ड्याडी कसैको हुनुहुन्न होला। भनौँ न, मेरै पनि हेरौँ जस्तो सुकै म जे गर्छु भन्दा पनि मलाई ड्याडी मम्मीले हुन्छ गर भन्नुहुन्छ। त्यसरी नै म मम्मी ड्याडीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो मम्मी ड्याडीले धेरैजनालाई सहयोग गर्नुभएको छ। र आज भनौँ न अजय भाइ चाहिँ एकदमै बिरामी हुनुहुँदो रहेछ। उहाँको अहिले बोन म्यारो चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। उहाँको जम्मा 35 देखि 40 लाखसम्म समथिङ उहाँको उपचार खर्च लाग्ने रहेछ। अहिलेसम्म उहाँको ड्याडी प्रेम तामाङले भन्दाखेरि 30 लाखसम्म चाहिँ खर्च जुटिसकेको छ भन्नुभएको छ। म के आग्रह गर्छु भने हजुरहरू माझमा जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि विशेष चाहिँ अजय तामाङ हुनुहुन्छ, उहाँलाई म के भन्छु भने 35 लाखदेखि 40 लाखसम्म लाग्ने ठाउँमा उहाँलाई बरु 50 लाखै पुगोस् होइन, सहयोग गरिदिनुहोस्। किनभने उहाँले अघि नै भन्नुभएको छ, प्रेम दाइले के भन्नुभएको छ भने यदि मेरो छोराको लागि उपचार खर्चभन्दा धेरै पैसा उठ्यो भने म पनि जो मेरो छोरा जस्तो पीडित छ उसलाई सहयोग गर्छु भन्नुभएको छ। एकदमै ठुलो मनको व्यक्ति हुनुहुँदो रहेछ, खुसी लाग्यो। सबैजनाले सहयोग गरिदिनु होला आजको भिडियो हेरेर, किनभने प्रेम भाइ एकजना एउटा नेसनल खेलाडी पनि हुनुहुन्छ, हाम्रो नेपालको नाम चिनाउनको लागि एकदमै अगाडि बढिराख्नु भएको रहेछ। सबैजनाले सहयोग गरिदिनुहोस्। 35 लाखभन्दा 40 लाखभन्दा 50 लाख एबभ नै होस्, भाइलाई चाँडै निको होस्, सबैजनाले सहयोग गरिदिनु होला। फेरि पनि हाम्रो भाइलाई कोरिया चाइना मात्रै नभएर यो जति एउटा देश छ त्यही देशसम्म भाइ चाहिँ खेल्न पुगुन्, यही कामना गर्छु। अनि स्पेसल्ली गेट रिलेसन भाइलाई अनि सबैजनाले सहयोग गरिदिनु होला। Thank you.
आज हामी सदाझै विभिन्न गरिब पीडितको घरमा पुगेर साथ सहायता गर्ने क्रममा उपस्थित म संयुक्त आवाज परिवर्तन समाजका संस्थापक सदस्य कावा अध्यक्ष वृन्दराज राई पनि आज यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। साथै तपाईहरुले हेरिरहनुभएका संयुक्त आवाज परिवर्तन समाज युट्युब च्यानललाई पनि तपाईहरुले लाइक, सब्सक्राइब, सेयर गर्दै अजय तामाङ भाइलाई अझै पनि अपुग रकमको लागि सहयोग अपिल पनि गर्न चाहन्छौँ। तपाईहरुले जे जति सक्नुहुन्छ तपाईहरुको एक कप चिया घटाएर पनि सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। हस्त नमस्ते।